सबैजना जय मसीह है। सबैजनाले प्रार्थनाहरू गरिदिनु होला। अनि हाम्रो भाइको चाहिँ यो घाउ एकदम डेन्जर थियो अस्ति नै चाहिँ, अहिले चाहिँ प्रभुले निको बनाउनु भएको छ। अनि हस्पिटल गएर पनि फर्क्यो है। अनि त्यहाँ हस्पिटलमा चाहिँ छाला काट्नुपर्छ भन्ने थियो अरे, तर भाइ चाहिँ आउनुभएछ। परमेश्वरलाई महिमा भएको होस्। त्यो ठाउँमा भएको भएदेखि त यो छालाहरू काट्थ्यो अनि दागहरू बस्थ्यो अनि नराम्रो देखिन्थ्यो। तर परमेश्वरको कृपा अनुग्रहको कारणले गर्दा पनि है, दयाको कारणले गर्दाखेरि अनि एउटा गवाही बनाउँदैछ भाइलाई, त्यही भएर पनि हो। अब नयाँ छालाहरू आइसकिसकेको छ। म विश्वास गर्छु तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनु होला है भाइको लागि। भाइको नाम चाहिँ फिलेमन राई हो। अनि भाइ एउटा प्रश्न के, तपाईँलाई के परमेश्वरले बचाउनु भएको जस्तो लाग्छ लाग्दैन?
हजुर। लाग्छ।
100%।
हजुर।
अब चाहिँ परमेश्वरतिर फर्किने?
हजुर।
हृदयदेखि भन्नु है।
हजुर।
अनि बाइबल पढ्नु पऱ्यो, प्रार्थना गर्नुपर्छ, सबै नराम्रो कुराहरू छोड्नु पऱ्यो, त्याग्नु पऱ्यो
हुन्छ। हुन्छ।
है, छोड्नु पऱ्यो होइन। तपाईँलाई साँच्चीकै होला परमेश्वरले नि, यो त परमेश्वरले नै हो, कस्तो महान छ क्या प्रेम उहाँको साँच्चीकै होला। नत्र भनेदेखि मैले जलेको मान्छे चाहिँ म जीवित भएको थाहा थिएन है, थाहा पनि छैन साँच्चीकै होला। तर तपाईँलाई चाहिँ उहाँले जीवित राख्नु भएको छैन, रियल्ली हो उहाँको प्रेमको कारणले गर्दाखेरि है। यूहन्ना 10:10 भन्छ चोर त चोर्न र मार्न मात्र आउँछन्, तर येशू ख्रीष्ट जीवन दिन आउनुभयो। तपाईँलाई येशू ख्रीष्टले नयाँ जीवन दिनुभयो। तपाईँले धेरै धन्यवाद दिनु प्रभुलाई। तपाईँको जीवनदेखि अझै उहाँले कामहरू गर्नुहुन्छ, बुझ्नुभयो नि।
हुन्छ।
पश्चाताप धेरै गर्नुपर्छ भाइ है।
ए हुन्छ।
हामी सबैले प्रभु मलाई क्षमा गरिदिनुहोस्, मैले जान्न गरेको अधर्म पापहरू भनेर। अनि दोस्रो कोरिन्थी 5:17 के भन्छ भनेदेखि पुरानो कुरा बिति गयो, हेर तिमी ख्रीष्टमा नयाँ भएका छौ भनेर येशूले भन्छ।
हजुर।
अब पुरानो कुरा तपाईँको सबै बिति गयो होइन, त्यो कुरालाई नसम्झिनु।
हजुर।
अब तपाईँ चाहिँ येशू ख्रीष्टमा नयाँ हुनुभएको छ। अनि तपाईँले चाहिँ अब राम्रो कुराहरू मात्र गर्ने, राम्रो काम मात्र गर्ने परमेश्वरको, बुझ्नुभयो नि।
हुन्छ।
अनि प्रार्थनाहरूमा यो विषय म राख्नेछु, तपाईँको लागि सबैले प्रार्थना गर्नेछ। के भन्न चाहनुहुन्छ?
के छैन दाइ त्यस्तो।
होइन, प्रभु अब चाहिँ प्रभुमा अगाडि बढ्नु पऱ्यो।
हजुर।
अब त चर्च जाने होला नि, निको भएर चर्च जानु पऱ्यो ल।
हजुर। हजुर।
अनि बहिनी के भन्नुहुन्छ?
छैन मेरो।
ल ल ठिक छ ल।